नमस्ते गाइस, नगरकोटको बाटोको बिचको सानो चिया ब्रेक। हामी नेपालीहरूले चाहिँ चिया चिया भन्छौँ क्या हामीले चाहिँ, उहाँहरू चाहिँ चाय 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 रक्सी खा जस्तो गरे। नेपालीहरू एउटा सिभिक सेन्स चाहिँ सबैजनामा, एउटा बेसिक भनेको एउटा सिभिक सेन्स चाहिँ सबैमा हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
र हामीले चाहिँ भिडियो नगरकोटबाट खिच्न थालेका थियौँ र नगरकोटबाट चाहिँ हामी यो नगरकोटको बाटो हो र आज चाहिँ धेरै राम्रो घाम लागिरहेको छ र हामी चाहिँ यही नगरकोटको बाटो हुँदै हामी बिहानै निस्केका थियौँ र हामी यात्रा गर्दा गर्दै हामी बिच बाटोमा चाहिँ हामी चिया बनाएर खाने निर्णय गऱ्यौँ र यही नगरकोटको बाटो हुँदै जाँदाखेरि यो हजुरको चाहिँ यहाँ चाहिँ पिकनिक स्पोट छ, यहाँ चाहिँ हामी चिया बनाएर खानेछौँ।
नमस्ते गाइस, तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो च्यानलमा। र आजको हाम्रो दिनको सुरुवात चाहिँ अब मिठो चियाबाट स्टार्ट हुनेछ। र हामी चाहिँ अब यो नगरकोटको बाटोको बिचको बाटोमा हामी जङ्गलको बिचमा आएको छौँ र यहाँ चाहिँ हामी एउटा सानो चिया ब्रेक लिनेछौँ र अब सुरु गर्छु है त म। र म चाहिँ यो हाम्रो यो स्टोभ चाहिँ म सेटअप गर्न गइरहेको छु। ल हाम्रो चाहिँ चुलो रेडी भयो है त। हामी चाहिँ दुधको चिया खान गइरहेको छौँ र यो चाहिँ तपाईँको भैँसीको दुध, यसलाई चाहिँ म अब यहाँ हालिदिन्छु। अलिक बिस्तारै हाल्नु पर्ला, फेरि यो पल्ट्यो भने चाहिँ फेरि ओए सरी गाइज, मैले अघि भैँसीको दुध भनेर तपाईँहरूलाई झुटो बोलेको, यसो अलिकति इन्ट्रेस्टिङ भन्नलाई, खास गरी गाईकै दुध।
किन भैँसीमा चाहिँ के त्यस्तो इन्ट्रेस्टिङ छ?
भैँसीको अलिकति खै अर्कै फ्लेभर हुन्छ क्या मुला, अलिकति त्यो तर हुन्छ नि, त्यो तर आफै खै अब मलाई थाहा छैन यार, तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् कमेन्टमा केही फरक।
छैन, दुइटै सेतै हुन्छ।
एक उबालमै हालिदिँदा हुन्छ यो तँलाई।
के छ? एकछिन उम्लोस् न मलाई, के मलाई चाहिँ पेट दुख्छ। उचाल उचाल ब्रो उचाल।
हाम्रो क्यामेराम्यान लाई चाहिँ उसले चाहिँ चिया खाँदैन रे, उसलाई दुध मात्र खाने रे। त्यही भएर चाहिँ उसको लागि चाहिँ म यहाँ दुध छुट्याइदिन्छु। दुध पनि उम्ल्यो, अब म हालिदिन्छु है त।
पाकेको छैन, एकछिन पख।
उम्ल्यो त नि,
उम्ल्यो भन्दैमा पाक्छ त ब्रो?
पाकिहाल्छ नि त नि।
छैन, एकछिन पख। एकछिन हेर्नुहोस्, काँचो दुध खायो भने मलाई पेट दुख्छ अहिले।
ए अनि अर्को एउटा कुरा, चियासँग चाहिँ मैले होइन तपाईँको नरदेवीमा भएको ग्वालमरी लिएर आएको छु क्या। नरदेवीमा भएको पसलको त्यो ग्वालमरी चाहिँ एकतालि मैले खाएको थिएँ, मलाई एकदम मिठो लागेको थियो र म चाहिँ ग्वालमरी खान जाँदैछु है अहिले पछि। र पहिला चिया त पाकौँ है फर्स्टमा। ल अब त हाल्दा हुन्छ है। ल ल स्टप भने कतिखेर भयो।
भयो भयो भयो, त्यति भए पुग्छ मलाई। फेरि त बाबु
ल ल है त यो क्यामराम्यानको लागि है। अब चाहिँ म यो सबै मैले चाहिँ घरबाटै तपाईँको होइन चिनी चियापत्ती के के मसला सुकुमेलहरू सबै ल्याएको छु र म हालिदिन्छु अब। र मलाई चाहिँ अदुवा हालेको चिया चाहिँ एकदमै मिठो लाग्छ, त्यही भएर म चाहिँ अदुवा हाल्न गइरहेको छु। यसलाई पिस क्रस कसरी गर्ने त अब?
पर्दैन होला, त्यतिकै हाल्दैन, फ्लेभर आइहाल्छ नि अलिअलि।
ल हेर्नु यहाँ,
उडायो आधी टुक्रा त उतै उडायो।
अब आधी टुक्रा त्यो खास गरी यहाँको स्पिरिटहरूले माग्यो क्या, त्यो बनाउँदाखेरि कहिले पनि त्यो फट्ट खस्छ नि, त्यो खास गरी आत्माहरूले माग्यो अरे क्या, त्यही भएर दिनुपर्छ।
ए हो कि क्या हो,
ल यसो एक सर्ट चलाइदिउँ है।
डोली चायवाला।
ल तपाईँको हाम्रो चाहिँ एकदमै होइन कडा चिया चाहिँ रेडी भइसकेको छ र म चाहिँ बन्द गरिदिन्छु। ल ल है त गाइस, सबैजनालाई गुड मर्निङ। तपाईँहरूको दिन पनि यस्तै कडक चायबाट सुरु हुन्छ। चाय रे चिया, चाय चाहिँ हाम्रो इन्डियन दाजुभाइ दिदीबहिनीहरूले प्रयोग गर्नुहुन्छ। हामी नेपालीहरूले चाहिँ चिया चिया भन्छौँ क्या हामीले चाहिँ, उहाँहरू चाहिँ चाय चाय चाय।
हँसायो यार यसले।
ल हेर्नुहोस् कडक चाय, अलिकति चाखिदिउँ है। रक्सी घाँस त गरे यार, रक्सी घाँस त गरे यार मैले त। ए मजा आगिली। ल है त, ल गाइस, यो चियासँग चाहिँ म आज धेरै दिनपछि ग्वालमरी खान जाँदैछु।
है। यो चाहिँ मैले नरदेवीमा भएको पसलबाट किनेको होइन। यो ठ्याक्कै फ्रेस हजुरको ठ्याक्कै तातो तातो तेलबाट निक्लिने बित्तिकै खान पाएको भए चाहिँ एकदमै मिठो हुन्थ्यो। तर अब हामी आउँदा आउँदै अलिकति ओसिएको छ, तर त्यही पनि बबाल मिठो भएको छ। र सो ट्राई गरौँ है त। मेरो चाहिँ ग्वालमरी खाने एउटा टेक्निक छ क्या। कस्तो टेक्निक भन्दाखेरि चाहिँ पानीपुरी जसरी के। म तपाईँहरूलाई देखाउँछु है त कसरी भन्दाखेरि, फर्स्टमा यसरी टोक्नु नि, अनि म चाहिँ यसरी भित्रको सबै निकालिदिन्छु क्या यसरी होइन। अनि यहाँ तपाईँको चाहिँ खाल्टो भएछ, अनि यसरी गर्ने क्या। फेरि अर्को पनि ग्वालमरी चाहिँ धेरै नै ल्याएको। यो चाहिँ यति चाहिँ तपाईँको 50 रुपियाँको यति आयो। अब मेरो क्यामेराम्यानले चाहिँ उसको छुट्टै कोकोनट बिस्कुट छ, उसलाई यो चिल्लो मन पर्दैन अरे। यो चाहिँ तपाईँको एभ्री डे बिहान बिहान खाना चाहिँ यो अलिकति अनहेल्दी नै हो, तर कहिलेकाहीँ खाँदाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ है। यो एभ्री डे खाना चाहिँ अलिकति अनहेल्दी हुनसक्छ, किनभने चिया यो अलिकति चिल्लो हुन्छ नि त बिहान बिहान। सो आज चाहिँ मलाई धेरै दिनपछि खान मन लागेको भएर मैले चाहिँ खाँदैछु है त। अनि अर्को कुरा, हामी यो स्पटमा चाहिँ सेकेन्ड टाइम आएको हो र फेरि आउँदाखेरि चाहिँ यहाँ धेरै फोहोरहरू थियो। सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि प्लिज फोहोर चाहिँ नगरिदिनु होला। आफूले ल्याएको फोहोरहरू तपाईँको फेरि डस्टबिन यहीँ छ क्या, यहीँ नजिकै छ क्या, यहाँभरि सबै फोहोरै फोहोर थियो क्या। त्यो चाहिँ मलाई एकदमै मन पर्दैन। नेपालीहरू एउटा सिभिक सेन्स चाहिँ सबैजनामा, एउटा बेसिक भनेको एउटा सिभिक सेन्स चाहिँ सबैमा हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। सो त्यही भएर सबैजनालाई चाहिँ म त्यही रिक्वेस्ट गर्न चाहन्छु र प्लिज गाइस। हाम्रो अर्को भाइहरू पनि आएको छ यहाँ भ्लग बनाउन। So welcome to my vlog है। अब यस्तै छ।
र चियाको चुस्कीसँगै हामी फेरि हाम्रो यात्रा सुरु गर्दैछौँ।
र सुरु गर्दै गएपछि हामी यो ठ्याक्कै नगरकोटको हजुरको यो बस पार्कतिरसम्म आइपुगेछौँ। र बस पार्कबाट चाहिँ तपाईँको यतापट्टि तपाईँ चाहिँ सिधै जानुपर्नेछ, यो इन्द्रावती रिभर पुग्छ यताबाट। यो चाहिँ तपाईँको नगरकोटबाट सबै सरर तल झर्दै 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 जाने हो, मेलम्ची जाने बाटोतिर हो। हजुरको यो ठ्याक्कै यो बाटो तलतिर हामी लाग्नेछौँ र यो तलतिरबाट चाहिँ एकदमै राम्रो दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरू। दृश्य चाहिँ एकदमै राम्रो छ र यहाँ चाहिँ अलिकति झुक्किने बाटो हुनसक्छ। तपाईँहरू यो बिचको होइन कि उता कुनाको हो, हजुर। यहाँबाट चाहिँ तपाईँहरू ओह्रालो छर्नुहोला र ओह्रालो झर्दै गएपछि रोड एकदम राम्रो छ। रोड चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यतापट्टि वातावरण पनि एकदम स्वच्छ हावापानी। र हामी यो आउँदा आउँदै हामी यहाँ खोलामा आइपुग्यौँ। इन्द्रावती रिभर भन्दो रहेछ यो ठाउँलाई चाहिँ। र हेर्न सक्नुहुन्छ तपाईँ सानसानो माछाहरू।
ल गाइज, हामी चाहिँ हाम्रो लोकेसनमा आइसक्यौँ। यो हेर्न सक्नुहुन्छ यता खोला सलल बगिरहेछ र मैले चाहिँ यहाँ ढुङ्गै ढुङ्गाले हाम्रो यो चुलो बनाइसकेँ र म ठ्याक्कै यहाँ बस्ने ठाउँ पनि मैले एकदमै मजाले मिलाइसकेको छु र हाम्रो कराई पनि ठ्याक्कै तपाईँको सेट भइसकेको छ। र अब चाहिँ हामी हाम्रो कार्यक्रम सुरु गर्न जाँदैछौँ। आजको डिस चाहिँ हाम्रो रहेको छ बफ करी, बफ भैँसीको मासु बनाउन जाँदैछौँ आज। भैँसीको हो कि राँगाको हो त्यो चाहिँ म कन्फ्युज छु, तर खै के भने बफ करी बनाउन जाँदैछु। र let's get started. ल म चाहिँ अब आगोले चाहिँ ग्यास बाल्न जाँदैछु है।
रेकर्डेडै छ नि त, माइक बोकेर हिँडिरहेछ।
ल गाइज, फर्स्टमा कराई तातिसक्यो। अब चाहिँ म तेल हाल्न गइरहेको छु। म चाहिँ तेल अलि धेरै नै हाल्छु, पछि म तेल निकालिदिन्छु अलिकति। यो चाहिँ मासुलाई चाहिँ अलिकति फ्राई गरेर, यो चाहिँ मेरो स्टाइल हो के, म चाहिँ अलिकति मजाले फ्राई गर्छु, त्यही भएर म चाहिँ तेल हाल्न गइरहेको छु। यो चाहिँ तोरीको तेल हो है। गाइज, एउटा धेरै ठुलो मिस्टेक भएछ। तपाईँहरू जब डुङ्गा लिएर निस्किनु हुन्छ नि, डुङ्गा लिएर निस्केपछि तपाईँको त्यो प्याडलै बिर्सेपछि कस्तो हुन्छ? हाम्रो त्यस्तै भइरहेछ। यहाँ हामीले डुङ्गा लिएर आयौँ तर प्याडलै ल्याउनु बिर्स्यौँ भन्नाले अब चलाउनलाई चाहिँ तपाईँको डाँडो नै बिर्सेर आएछ। ठुलो प्रब्लम भयो। केही छैन, हरेक प्रब्लमको सल्युसन निकाल्नै पर्छ। अब कसरी बनाइन्छ भन्दाखेरि तपाईँहरूले देख्नु भएको छ चाइनिजहरूले कसरी बनाउँछ हुन्छ नि तपाईँको टसिङ हो। आज चाहिँ हामी टसिङ गरेर बनाउने भयो। के गर्नु गाइज, कहिलेकाहीँ यस्तै हुन्छ जिन्दगीमा, तर जस्तो परिस्थिति आए पनि त्यसलाई सामना गरेर तपाईँहरू अगाडि बढ्नुहोस्, यही दिन चाहन्छु। केही छैन, अब यहाँ समातेर म यस्तो गर्छु। अब के गर्ने अब? ल
किन अरे ब्रो?
ल हात धुम्की गयो अलिकति। हाम्रो चाहिँ यो तपाईँको फल मासु होइन, चट्ट लगाएर हाम्रो यो के अरे मासु पसले दाइले चाहिँ राम्रो राम्रो पिस हाल्नु भएको छ। हो त्यही हो। ल ल गाइज, अब म चाहिँ मासु हालेँ है। तपाईँहरू भन्ला हात फोहोर छ यसको भने मैले साबुनले धुवाएको छु, यत्रो खोलामा साबुन ल्याएरै धुवाएको छु मैले है त। ल यसरी हालिदिन्छु म। ल मासुलाई चाहिँ हामी मजाले फ्राई हुन दिन्छौँ, अलिकति टस गरौँ।
मैले भने नि गाइस, तपाईँहरू होइन अगाडि मात्र बस्नुहोस्, बाटोहरू आफै खोल्दै जान्छ भनेर। त्यही भएर खै मैले चाहिँ पन्यु बिर्सेको थिएँ, तर अब चक्कुले भए पनि काम चल्छ है। यसरी मासुले चाहिँ अलिक पानी छोडिराख, यसलाई चाहिँ अझै मजाले नै अलिक फ्राई गर्नुपर्छ। यो जबसम्म यसले पानी छोड्न बन्द गर्छ त्यो बेलासम्म चाहिँ यो फ्राई गर्नुपर्छ है। ल म अलिकति नुन हालिदिन्छु है त। ल तपाईँको यो फ्राई हुँदै जान्छ, म चाहिँ यता प्याज काट्दै जान्छु। ल है, हाम्रो चाहिँ मासु चाहिँ अलिक क्रिस्पी क्रिस्पी भइसक्यो है, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ रातो रातो भइसक्यो। रातो रातो गाला, रातो रातो गाला मैच्याङको रातो रातो गाला भइसक्यो है यहाँ। ल है, यो तपाईँको रातो भयो। अब चाहिँ म अलिक ग्यास सानो गरेर यो तेल अलिकति निकालिदिन्छु, अनि त्यसपछि म प्याज हाल्छु है त। ल गाइज, यो चाहिँ अलिकति एक्स्ट्रा तेल हो है। म चाहिँ यो तेललाई चाहिँ यहाँ अलिकति खनाइदिन्छु। ल ल म प्याज हालिदिन्छु। ल गाइज, अब चाहिँ म प्याज हालिदिन्छु। यो चक्कु चलाउँदा चाहिँ यसरी चलाउँदा चाहिँ तपाईँहरू धेरै नै केयरफुल हुनुहोस्, किनभने अस्ति नैको भिडियो बनाउँदाखेरि मैले चाहिँ अलिक जल्दबाजीमा चाहिँ मैले अलिकति काटेको थिएँ यहाँ, तर त्यस्तो डिप कट त थिएन, तर अलिकति थोरै स्क्रैच जस्तो। त्यही भएर यो हाम्रो मम्मी ड्याडीहरूको टेक्निक हो क्या यसरी काट्ने चाहिँ। यसरी बिस्तारै काट्नु होला है।
यदि यसरी काट्दै हुनुहुन्छ भने चाहिँ फर इक्जाम्पल यसरी समात्दाखेरि चाहिँ क्या, यसरी समात्दा चाहिँ तपाईँहरू अलिकति केयरफुल भएर काट्नु होला। यसरी चाहिँ है, यस्तो गर्ने, यस्तो गर्ने क्या होइन, यसरी यसरी। ल क्यामराम्यानले चाहिँ लाइफकै बेस्ट बफ करी खानेवाला छ। म यो 100% ग्यारेन्टी दिएर लेखिदिन्छु, किनभने यसले खल्लो खान्छ क्या मलाई। नुन पनि छैन, खुर्सानी पनि छैन यो क्यामराम्यान मासला। कट है यो, कट कट के अरे त्यही हो। यसले चाहिँ खतरा यो अहिले यसरी होइन। अदुवा लसुनको पेस्ट, अदुवा लसुनमा चाहिँ मैले तपाईँको सबै मसलाहरू मिसाएको छु। यसमा ल्वाङ सुकुमेल तपाईँको हुन्छ नि, के अरे मरिच, अनि के अरे ल्वाङ सुकुमेल, मरिच, अनि त्यसपछि तपाईँको सिनेमेन स्टिक, त्यो पनि सबै मिसाएको छु। त्यही भएर ल गाइजहरू, अब चाहिँ म सबै मरमसलाहरू हालिदिन्छु है त। यो चाहिँ हाम्रो अल स्पाइसेस सबै छ यसमा, तपाईँको बेसारदेखि बेसार, तपाईँको मिट मसला सबै छ यसमा है, खुर्सानी हुन्छ नि। सो म हाल्न गइरहेको छु है त। ल हेर्नुहोस् त कस्तो रातो भएको छ। ल हेर्नुहोस् ल, ओहो, मैले रेस्टुरेन्ट या केही होटल खोलेँ भने त तपाईँहरू सबैजना अवश्य खाना आउनु होला। अब अहिले त भिडियोमा हेर्न खानु मिल्दैन, सो म केही गरी फ्युचरमा चाहिँ तपाईँको रेस्टुरेन्टहरू केही खोल्यो भने चाहिँ सबैजना चाहिँ मेरो रेस्टुरेन्ट अथवा होटल खानेकुरा खाने ठाउँमा आउनु होला है त। वान टस, एक टस हान्नु पर्ला। ल अब चाहिँ म तपाईँको टमाटर हाल्न गइरहेको छु। टमाटर चाहिँ म अलि धेरै हाल्छु, किनभने यसलाई अलिकति ग्रेभी, हामी थोप्पो पनि पानी हाल्दैनौँ कि यसमा। पानी चाहिँ तपाईँको जेरो हाल्नेछौँ। टमाटरले नै तपाईँको पानी छोड्नेछ र त्यसले चाहिँ तपाईँको मासुलाई चाहिँ एकदमै ग्रेभी एकदमै मिठो हुन टेन्डर बनाउँछ है। ल है त, अब एकैछिन हामी चाहिँ यसलाई चाहिँ छोपिदिउँ है त। यो अझै सानो गर्नु पर्यो यार विजय, गर त।
ल ल मैले खोलेँ है। ल गाइज, हाम्रो चाहिँ मासु रेडी भएको छ है त। अब लास्टमा चाहिँ हजुरको यो धनियाँले चाहिँ यसलाई एन्डिङ गर्यो। ल साइडमा लगेर राखिदिउँ। ल अब हाम्रो चाहिँ भात जाँदैछ है। ल ल हाम्रो भात चाहिँ पाक्यो है गाइज। ल अब म निभाउन गइरहेको छु। ल पाक्यो। फर्स्टमा चाहिँ म तातो रहेछ यार। फर्स्टमा चाहिँ म मेरो क्यामराम्यानलाई दिन चाहन्छु। Tell me when to stop, okay?
Bus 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 बस,
bus bus. ल okay. Now this is
जहाँ इच्छा त्यहाँ उपाय।
the या जहाँ इच्छा त्यहाँ उपाय, के गर्नु? Okay
Okay okay,
or one second अलिकति।
two scoop,
ल
टु स्कुपमा ओन्ली वान पिस। ल ठिक छ, ल भयो।
ए पक पक,
प्ल्याटर प्ल्याटर फर मी।
यस्तो गर्नुपर्छ अरे। यस्तो किन गरे होला है? ल how many piece would you like?
मलाई त एउटा सिँगाइ हाल्न भएकै। त्यो पिस हो र। भयो क्या भयो।
ल
मुढा कहीँ
सोल्जी सोल्जी ल है त हाम्रो क्यामराम्यानलाई। ल क्यामराम्यान खाऊ ल। ल लिउ लिउ। हात पोल्यो यार, यहीँ राखेर गर्नु पऱ्यो। अलिकति खान्छु म चाहिँ है गाइस। ल here's a buffalo curry, भैँसीको मासु है। ल अब यहाँबाट चाहिँ म अस्ति नै चाहिँ हड्डी हड्डी दियो, के अरे कुखुराको हड्डी घाँटी दियो भने होइन। ल आज चाहिँ म एउटा राम्रो पिसै दिन्छु। ल दुईवटा यो चाहिँ हाम्रो स्पिडहरूलाई यता साइडमा राख्नु। ल चाहिँ ल ल ल काँक्रो चाहिँ म ल है हाम्रो चाहिँ रेडी भयो है। यो चाहिँ खुर्सानी चाहिँ मैले यतिकै देखाउनलाई मात्र राखेको, किनभने म खाँदिनँ खुर्सानी। यसलाई चाहिँ यसो अलिकति साइड लगाइदिउँ। ल गाइस सुरु गरेँ है त। कस्तो भएछ, कस्तो भएछ क्यामराम्यान?
सुकुटी खाए जस्तो भएछ।
हँ सुकुटी
सुकुटी बफ सुकुटी हुन्छ नि।
ए त्यो म फ्राई गरेर। मलाई चाहिँ एकदम मिठो लाग्यो गाइस। तपाईँहरू पनि मेरो रेसिपी भन्दा पनि अब मैले बनाएको तरिकाले चाहिँ तपाईँहरूलाई पनि यदि खान मन छ भने चाहिँ मैले बनाए जसरी बनाउन सक्नुहुन्छ। मासु चाहिँ तपाईँको ठिकै छ, त्यस्तो साह्रो पनि छैन, त्यस्तो टफ पनि छैन, ठिक्कको छ, तर अति मिठो छ। यो चाहिँ फर्स्ट टाइम मैले यो च्यानलमा चाहिँ हाम्रो यो फर्स्ट टाइम फर्स्ट मुकबाङ भिडियो है गाइस। अबदेखि चाहिँ हामीले जे बनाउँछौँ हामी त्यो बनाएर हामी पछि मुकबाङ पनि गर्छौँ के। कतिजनालाई चाहिँ अब मुकबाङ भिडियो हेर्न एकदम रुचाउनु हुँदो रहेछ, त्यही भएर तपाईँहरूलाई हेर्न मन छ भने प्लिज हेरिदिनुहोस्, हामीलाई सपोर्ट गरिदिनुहोस्। मासु चाहिँ बबालै भएको छ। क्यामराम्यान केही चाहिन्छ, केही थप्नु पऱ्यो भने भन है। ल मसँगै यो भिडियो हेर्दै भात खाउँ है त हामीसँगै। को कोले कसै कसैले भात खाइरहनु भएको छ भने हामीसँगै खाउँ है त। ल है त, रेडी 1 2 3 गो।
यस्तो नेचरमा बसेर मुकबाङ गर्ने अरू कोही छ? हामी नै हो कि अब फर्स्टमा? हामी चाहिँ होइन होला। नेचरमा बसेर मुकबाङ गर्न चाहिँ हामी नै हो कि क्या हो? खै अब ल,
अपने को क्या सिर्फ खाने का।
पकाउने का खाने का और हिन्दी नबोल्नु यार, पकाउने खाने अनि यस्तो मौसममा। तर आउटडोर खाँदाखेरि एउटा कुरा चाहिँ खाना चाँडै सेलाउने है, हेर्नु सेलाइसक्यो क्या।
भएको त
भयो। हाम्रो क्यामेराम्यान चाहिँ अलिकति क्यामेरामा साई छ क्या यो, त्यही भएर यहाँ आएर भात थपेर गयो त्यो। अब म पनि अलिकति भात थप्छु।
भात मात्र रहेछ नि, मासु खाने।
मासु छैन रहेछ, मासु नै हामीले थोरै ल्याएको थियौँ नि त। ल भात अब अलिकति थप्न गइरहेछु है म, भरभरको सबै थपिदिउँ न। विजयले बफ कति पछि खायो? धेरै पछि खायो होइन? अब हाम्रो क्यामेराम्यान चाहिँ बफ सफ केही पनि खाँदैन यसले। आज फर्स्ट टाइम भिडियोको लागि भए पनि मैले बफ चखाइदिएँ। पुरै थालै त्यसले पुरै हुन्छ नि तपाईँको भाँडै नमाज्नु पर्ने पाराले त्यहाँ के अरे उ गरिसक्यो, टल्किदिइसक्यो चाटेर। क्यामेरा छ है यहाँ। ल यो अब बाँकी मेरो सबै एकैचोटि मालमोल गरेर खाइदिन्छु म। अब मिठो चाहिँ बवालै भएको छ है। यो खोलाको नाम के हो रे? अघि मैले इन्द्रावती भने होइन? यो गाइज यो खोलाको नाम चाहिँ इन्द्रावती हो है। यो चाहिँ तपाईँको यता हामी कताबाट आएको? नगरकोटबाट तपाईँको
नगरकोटबाट तल आएर मेलम्ची जानुभयो।
नगरकोटबाट तपाईँको पुरै झरेर यता मेलम्ची जाने बाटोतिर तपाईँको यो खोला देख्यौँ हामीले। हामी चाहिँ खोला खोज्दै हिँडेको आज नयाँ स्पटमा।
ल गाइज, यो चाहिँ मेरो लास्ट बाइट है सबैजना। ल गाइज, तपाईँ देख्न सक्नुहुन्छ मैले सबै खाइसकेँ र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हामी चाहिँ अब नयाँ ठाउँ नयाँ परिकार लिँदै फेरि आउनेछौँ। अहिलेको लागि चाहिँ हामी बिदा माग्छौँ। धन्यवाद।